आज चाहिँ हामी यो किराँत राई आयोगका कानेपोखरीद्वारा आयोजित यो साकेला पर्वको उपलक्ष्यमा आयोजना गरिएको यो साकेला सिली नाच प्रतियोगिता को यो कार्यक्रम सँगसँगै यो मेला हेर्नका लागि हामी आएको छौँ। मेलाको रौनक बढिरहेको अवस्था छ। यो साकेला सिली प्रतियोगिता पनि सम्पन्न हुनेछ एकैछिन पछाडि। यो हरेक पालिकाहरूबाट आफ्नो टोली लिएर आउनुभएको छ यहाँ। अहिले चाहिँ यो प्र्याक्टिसको क्रममा रहेको छ आफ्नो आफ्नो टोलीहरूको। केही क्षण पछाडि चाहिँ यो प्रतियोगितात्मक कार्यक्रम पनि रहने छ अगाडि स्टेजमा। यो चाहिँ बाँसुरी, मुरली र बाँसुरीहरू, मयुरको प्वाख। यहाँ चाहिँ ट्री हाउस पनि रहेको छ। ट्री हाउस चाहिँ रुखमा बनाइएको घर। भाइ बहिनीहरू यहाँ भिडियो बनाउँदैछन्। टेम्पररी टाटु हान्न इच्छुकहरूले चाहिँ यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। टाटु यो चाहिँ पर्मानेन्ट टाटु होइन, केही समयको लागि चाहिँ टाटु जस्तै देखिनेछ। रङहरू प्रयोग गरेर मिठाईका परिकारहरू, बाँसुरी र मुरलीहरू चाहिँ धेरै ठाउँ बिक्री गर्नको लागि राखिएको देखियो। किराँत सेवा समाज कानेपोखरी 7 आइतबारेको टिम प्र्याक्टिस गर्दै हुनुहुन्छ भाइ बहिनीहरू।
गुडियाहरू बिक्री वितरण गर्न राखिएको छ। यता साइडतिर चाहिँ सेकुवाको आइटम, हाम्रो नन भेज साथीहरूको लागि सेकुवा पाक्दैछ यहाँ। तोङ्बाका परिकारहरू, तोङ्बा खान इच्छुक साथीहरूले यहाँ खान सक्नुहुनेछ। यता छेउतिर चाहिँ अर्ग्यानिक, यो चाहिँ कोदोबाट बनाइन्छ। अर्ग्यानिक कोदोको जाँडबाट चाहिँ, जाँडलाई चाहिँ तोङ्बाको एउटा सोलीमा राखेर पानी लगाएर तान्ने खालको एउटा कार्यक्रम हुन्छ। त्यसलाई चाहिँ तोङ्बा खाने कार्यक्रम भनिन्छ। यहाँ भाइ बहिनीहरू, दाईहरू, दिदीहरू इन्जोय गर्दै हुनुहुन्छ। उता अगाडि चाहिँ अब मसिनो भाइ बहिनीहरूको लागि। भाइ यो चाहिँ के ताडी हो? ल ताडी चाहिँ एकदम, ल भाइले ताडी बिक्रीमा राख्नु भएको रहेछ। ताडी खान इच्छुकहरूले यो चाहिँ गुलियो खालको एउटा निगार टाइपको हुन्छ। ताडी कसैले खानुभएको छैन भनेदेखि टेस्ट गर्न सक्नुहुनेछ। यो पनि एउटा परिकार, यहाँको तराईको एउटा परिकार हो ताडी। चाहिँ मसिनो भाइ बहिनीहरू खेल्नको लागि यसरी माथि चढ्ने अनि चिप्लिँदै झर्ने एउटा रमाइलो। यता अब रेल कुदाउनलाई रेडी छ। रेलको टिकट काटीहरू मसिनो भाइ बहिनीहरू भने पर रोटेपिङ, यहाँ चाहिँ एउटा चकाचुली टाइपको पिङ घोडामाथि चढेर, यो चाहिँ अलिक चलेको छैन रहेछ अहिले। अब बेलुकाको टाइम, बेलुकी पख भएपछि चाहिँ अझ बजार चाहिँ व्यवस्थित तरिकाले, अझ राम्रो तरिकाले रौनक आउनेछ बजारमा। ल रेल चाहिँ स्टार्ट भइसक्यो यहाँ। भाइ बहिनीहरू रेलको यात्रा यसरी गर्दैछ, यहाँ मजा लिँदैछ रेलको यात्रा। आयो रेल, ल है रेलको यात्रा चाहिँ यस्तो छ है भाइ बहिनीहरूको। रेलको यात्रा, ओपन रेल, रेलको डब्बाहरू अगाडि हाँसको आकृति बनाइएको छ। धेरै रमाइलो भएको छ भाइ बहिनीहरूलाई, इन्जोय गर्दैछन्। यता पिङमा चाहिँ अझै मजा आउँछ। यहाँ डराउने केटाकेटीहरूले चाहिँ माथिबाट मुत्ने सम्भावना पनि छ है, पिसाब फेर्ने सम्भावना, किन धेरै डराएपछि, किनभने यति अग्लो छ, घुम्ने एउटा क्रम, स्पिड पनि धेरै नै रहेको छ। यो चाहिँ एउटा यस्तो रोटेपिङ, लगभग यो 50 मिटर अग्लो होला, 50 फिट, सरी 50 मिटर त छैन, 50 फिट लगभग अग्लो छ। भनेपछि निकै रमाइलो हुनेछ भाइ बहिनीहरूलाई। आइसक्रिमको परिकारहरू, एउटा चाहिँ यो जातीय पोसाकमा आउनुभएको भाइ बहिनीहरू आफ्नो संस्कार संस्कृति, रीतिरिवाज, सभ्यता, परम्परा, इतिहासलाई भुलेका छैनन् नानीहरूले। आदिवासी जनजातिहरूको एउटा पहिचान, एउटा भूमिपुत्रहरूको एउटा यो चाड उभौली पर्व मनाइरहनु भएको छ। उभौली पर्वको आयोजना कार्यक्रम राई, लिम्बू, लगायतका किराँत दाजुभाइ दिदीबहिनीहरूले, किराँत समुदायका दाजुभाइ दिदीबहिनीहरूले मनाउने एउटा पर्व पनि हो यो। प्र्याक्टिसको क्रम चाहिँ जारी रहेको छ। यो नाचमा चाहिँ एउटा यो एक खालको कला सिपहरूको प्रदर्शन गरिन्छ। यसमा धेरै किसिमको क्रियाकलापहरू समावेश गरिएको हुन्छ भन्ने मान्यता रहेको छ। यहाँ कसरी चाहिँ दैनिकी गरिने क्रियाकलापहरू चाहिँ यसमा समावेश गरेर नाचिने एक खालको यो नृत्य हो। साकेला सिली एउटा सिली हो, एउटा कला हो, एउटा नृत्य हो, एउटा समुदायको पहिचान हो, गहना हो। हामी भाइ बहिनीहरू, दाजु दिदीहरू, यहाँ चाहिँ यो गर्मी, जेठ महिनाको गर्मी नभनिकन यसरी नाचिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा यो सम्पूर्ण समुदायहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यो चाहिँ पूजा स्थल, यहाँ चाहिँ पूजा गरेर, प्रकृतिको पूजा गरेर उहाँहरूले मान्नुहुने एउटा भगवान्प्रतिको आस्था विश्वासका साथ पूजा गरेर यहाँहरूले चाहिँ आफ्नो एउटा इतिहास, संस्कृति झल्काइरहनु भएको छ। यहाँ प्रार्थना गरिन्छ सबैजना मिलेर। यो स्थल हो। यो चाहिँ मिठाईका परिकारहरू बिक्री वितरण भइरहेको छ है। जुलाबी छ, झिङ्गे। भाइ ठिकै छ नि?